आदरणीय दर्शक महानुभाव, यहाँहरूलाई हार्दिक स्वागत, नमस्कार। पौष महिना कस्तो छ त भनेर सदा झैँ यो महिनाको पहिलो दिन, यो महिनाभरिको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि उनीहरूको दैनिकी धेरै सुखद, कर्ममा सफलता प्राप्ति, भगवत भक्तिमा लाग्ने शक्ति जुट्नुका साथै यो महिनामा 9 गतेसम्म विशेष राम्रा कार्यहरूमा लाग्दा मनमा चिन्ता दुविधा भइरहे पनि 9 गते पछाडि कार्यहरू सफल भएर जाने, आत्मबल बढ्ने समय मेष राशिका लागि रहेको छ। मेष राशि उनीहरूले 13 गते, 7 गते, 19 गते यो समयमा कार्यको सम्पादन गर्दाखेरि धेरै राम्रो फल प्राप्ति हुनेछ। व्यवहारमा सानातिना समस्याहरू आइरहे तापनि समस्याको समाधान भएर नै अगाडि बढ्न सक्ने शक्ति जुट्नेछ। मेष राशि उनीहरूका लागि खासै नराम्रो होइन र खासै राम्रो पनि होइन, मध्यम खालको यो महिना बित्नेछ। वृष राशि। वृष राशि उनीहरूका लागि अत्यन्त लाभदायी, धेरै शुभ फलहरू प्राप्तिका लागि 7 गतेसम्मको समयमा अलि कठिनाइको महसुस, स्वास्थ्य सम्बन्धी खराबी हुन सक्छ र उत्तरार्धमा भए धेरै राम्रा कार्यहरू हुनेछन्। ऐश्वर्य वृद्धिका लागि, लेखन कार्यका लागि, भाग्य वृद्धिका लागि, सम्पत्ति अथवा जग्गा सम्बन्धी कुनै धनधान्य सम्बन्धी कारोबारहरूका लागि पनि वृष राशिका लागि सफल महिना रहनेछ। यो महिनामा पूर्वार्धको 7 गतेसम्म पहिलो हप्तासम्म चाहिँ अलिक कठिनाइ छ, अलिक सङ्घर्षशील छ, उपरान्त धेरै राम्रो वृष राशिलाई हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो महिना राम्रै छ। सोचे जस्ता कार्य पुरा गर्नका लागि अलिक कठिनाइ, सानातिना समस्याहरूले, झन्झटहरूले सताउन सक्छ। सानातिना दुःखदायी कष्टदायी यात्राहरू हुन सक्छन्, तैपनि यात्राबाट धेरै लाभ मिल्ने देखिन्छ भने आर्थिक उन्नतिका लागि रोकिएका कार्यहरू, गर्न लाग्नुभएका कार्यहरू, योजनाहरू सफल बन्नेछन्। सफल बनाउनका लागि प्रयत्न गर्दा अथवा नयाँ योजनाहरू सुरु गर्दा पनि धेरै राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि यो महिना अत्यन्त सुखद नै मान्नुपर्छ। कर्कट राशि उनीहरूले यो महिनामा धेरै लाभ प्राप्ति गर्ने महिना रहेको छ। यो महिनामा कर्कट राशि उनीहरूले परिवारसँगको जुन आपसी समझदारी, सन्तुष्टि मिल्नेछ भनेदेखि उत्तरार्धमा धनधान्यको वृद्धि, अन्न सम्बन्धी कारोबारहरू, यसै गरिकन आर्थिक विषयका बारेमा सोच विचारहरू धेरै बढेर जाने देखिन्छ र यो महिनामा कर्कट राशि हुनेहरूले धेरै ठुला कार्यहरू सोच्नु भएमा सफलताको मार्गमा लाग्ने शक्ति जुट्ने महिना भएकाले विचारपूर्वक यो महिनाको सदुपयोग गरी अघि बढ्दा उत्तम हुन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो महिना कस्तो छ त? यो महिना सिंह राशि हुनेहरूका लागि मध्यम छ। धेरै ठुल्ठुला कार्यहरू पुरा गर्न नसके तापनि सानातिना कार्यहरूमा नै चित्त बुझाउनु पर्नेछ र यो महिनाको उत्तरार्धमा केही राम्रा कार्यहरू हुनेछन्। पूर्वार्धमा कठिनाई, सानातिना कार्यहरू थाल्दा पनि आपसी सहयोग र सद्भाव नभए जस्तो, मनमा चिन्ता भए जस्तो हुन सक्छ। उत्तरार्धमा धेरै राम्रा कार्यहरूको थालनी गरेर जान सक्ने अवस्था देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो महिना अत्यन्त लाभदायी देखिन्छ। कन्या राशि हुनेहरूले चाहिँ पूर्वार्धमा 4 गतेसम्म अलि कठिनाई भोग्नुपर्छ। 4 गते पछाडि धेरै शुभ फलहरू मिलेर जाने, शुभ कार्यहरूको थालनी हुने, आपसी समझदारी, आपसी सम्बन्धको विस्तार हुने महिनाको रूपमा अगाडि बढाउन सक्छन् कन्या राशि हुनेहरूका लागि। यसै गरी 11 गते, 21 गते, यसै गरी 17 गते सबभन्दा राम्रो छ र यो महिनामा धेरै राम्रा कार्यहरूको थालनी र लाभदायी कार्यहरूको थालनी, कुनै मुनाफा लाभदायी विषयहरूमा रोकिएका कार्यहरू पुरा हुने महिना पनि कन्या राशिका लागि रहेको छ। तुला राशि हुनेहरूका लागि यो महिना धेरै लाभदायी देखिन्छ। व्यावसायिक कर्ममा सफलता मिल्ने, आम्दानी, त्यसै गरिकन व्यापारका विषयहरूमा, स्वास्थ्यका विषयहरूमा सफलता प्राप्ति हुने, विशेष गरी धेरै राम्रो महिनाको रूपमा तुला राशिले यो महिनालाई अगाडि बढाउन सक्नुहुन्छ। व्यापारिक हिसाबबाट, त्यसै गरी धनधान्यको वृद्धिबाट, स्वास्थ्य सम्बन्धी सुधारबाट धेरै राम्रो हुनेछ। मनमा सुख र आत्मबलको वृद्धि हुनुका साथै व्यवहारमा सफलता मिल्ने महिना रहेको छ यो तुला राशि हुनेहरूका लागि।
वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि हेर्दा यो महिना अलिकति कठिनै देखिन्छ। वृश्चिक राशि हुनेहरूले आफूले गरिरहेको कर्मलाई निखार्नपट्टि लाग्नुपर्छ। गरिरहेको कर्ममा सानातिना समस्याहरूले यो महिनामा सताउन सक्छ। त्यसैले ती कर्महरूप्रति धेरै जागरुक भएर आत्मबलको वृद्धि गरेर अगाडि बढ्नु भएमा सफलता पनि मिल्नेछ, व्यावसायिक हित पनि हुनेछ र कर्मसहित भाग्यको उदय हुने महिना चाहिँ रहेको छ। तर धेरै ठुलो मेहनत गर्नुपर्ने महिना वृश्चिक राशि हुनेहरूका लागि रहेको छ। धनुराशि। धनुराशि हुनेहरूका लागि यो महिना मध्यम नै मान्नुपर्छ। धनुराशि हुनेहरूले गरिरहेको स्थानबाट, गरिरहेको कर्मबाट नयाँ स्थानमा परिवर्तन गर्नलाई 15 गतेसम्मको समय राम्रो छ। यदि आफूलाई मन नपरेको कार्य छ, कार्यलाई चाहिँ राम्रो बनाउन, नराम्रा कार्य छोडेर राम्रो कार्य गर्न मन छ भनेदेखि यो महिनामा परिवर्तन गर्न पनि सक्नुहुन्छ। र 15 गते पछाडि अझै धेरै ठुल्ठुला कार्यहरू गर्न सक्ने, आत्मबलको वृद्धि हुने, व्यावसायिक सफलता थपिने समय भए पनि पूर्वार्धमा केही कष्टहरू, स्थान परिवर्तनका सङ्केतहरू हुन सक्छन्। त्यसका लागि विचार गरेर धैर्यपूर्वक अगाडि बढेमा सफलता मिल्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो महिना अत्यन्त लाभदायी छ। मकर राशि हुनेहरूका लागि पूर्वार्धमा खर्चको वृद्धि भए पनि, लगानीको वृद्धि भए पनि मुनाफा र आम्दानी हुने कार्यमा नै सफलता प्राप्ति हुनेछ। सानातिना नसोचेको स्थानमा खर्चको चाहिँ सम्भावना भए पनि त्यसलाई राम्रो बनाउनका लागि आफूले मेहनत गरेर विशिष्ट व्यक्तित्वको सल्लाह लिएर अघि बढ्नुपर्नेछ। यो महिनामा धेरै शुभ फलहरू प्राप्तिका लागि मित्रहरूको सहयोग मिल्नेछ। मित्रहरूसँगको सल्लाह गरी विपरीत लिङ्गी मित्रहरूको तर्फबाट कार्यक्रमहरूको आयोजना गर्दै आफ्नो दैनिकीलाई राम्रो बनाउन सकेमा, उहाँहरूको परामर्श र सहकार्यले अघि बढ्न सकेमा यो महिना धेरै लाभदायी हुने मकर राशिका लागि देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो महिना सबभन्दा राम्रो छ। जम्मा कर्कट राशि, तुला राशि र कुम्भ राशि हुनेहरूका लागि यो महिना सबभन्दा राम्रो छ। त्यसैले विचार पुर्याएर कुम्भ राशि हुनेहरूले पनि विचारपूर्वक आफ्ना कार्यहरूलाई अगाडि बढाउनु भएमा सफलता थपिनेछ। र यसै गरी लाभ र जुन चाहिँ शुभ फल प्राप्तिका लागि, आम्दानीका वृद्धिका लागि, व्यावसायिक सफलताका लागि, जीवनका कर्महरूलाई माथि उठाउनका लागि यो महिना राम्रो कुम्भ राशिका लागि रहेको छ। मीन राशि। मीन राशि हुनेहरूका लागि मध्यम खालको महिना हो। पूर्वार्ध 17 गतेसम्म राम्रो र उपरान्त भने केही कार्यमा अवरोधहरू हुने देखिन्छ। र यो महिनामा त्यति धेरै ठुला कार्य नभए पनि गरिरहेको कार्यबाट आफूलाई सन्तुष्टि र नयाँ कर्महरू गर्नका लागि पनि समय जुट्ने यो महिना देखिन्छ भने व्यावसायिक हितमा अघि बढ्नका लागि पनि सफलता थपिने महिना रहेको छ। यसैले पूर्वार्धभन्दा उत्तरार्धमा धेरै चनाखो भएर लाग्नुपर्ने मीन राशिलाई देखिन्छ। समग्रमा यो महिनामा हेर्दा धेरै शुभ फल प्राप्ति भनेको कर्कट राशिलाई, त्यसै गरी तुला राशिलाई र कुम्भ राशिलाई यो महिनामा धेरै ठुलो सफलताहरू मिल्ने समय छ भने अरू राशिहरूका बारेमा हामीले चर्चा गरिसकेकै छौँ। सम्पूर्ण राशिका बारेमा चर्चा गऱ्यौँ र यो महिना सबैको सुखद बनोस् र राम्रो महिना बनाउनका लागि अवश्य पनि शुभ सोच, शुभ विचारपूर्वक आफ्ना कर्मलाई अगाडि बढाउँदै कर्मप्रतिको निरन्तरता नै सफलताको मार्ग हो। यसैले संसारमा सबै कुरा एकैचोटि प्राप्ति हुँदैन। संसारमा मेहनत नगरिकन कुनै कार्य पूर्ण हुँदैन। कुनै कुनै कुरा मात्र भाग्यले प्राप्ति हुन्छ, नभए अरू सबै कुरा मेहनतले प्राप्ति हुन्छ, कर्मले प्राप्ति हुन्छ। यसैले कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन। हामीले त कर्म मात्र गर्ने हो, फल भनेको दिनेवाला अर्कै व्यक्ति छ, अर्कै शक्ति छ, जुन संसारलाई सधैँ हल्लाइरहन्छ, चलाइरहन्छ र हाम्रो मनमा, हाम्रो मस्तिष्कमा सधैँ बसिरहन्छ। त्यो शक्ति अदृश्य छ, त्यसले नै संसार चक्र चलाउँछ, जसलाई ज्योतिरूप भनिन्छ। र त्यही ज्योतिरूपको बाट जुन चाहिँ समय निक्लिन्छ र त्यही समय र ज्योतिरूपलाई चिनाउने, आफ्नो शक्तिको मार्ग देखाउने विषयलाई ज्योतिष भनिन्छ, ज्योतिष शास्त्र भनिन्छ र त्यही ज्योतिष शास्त्रको फलादेशले जीवन सफल बन्छ।
सही कुरो बरु सही कुरो, दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।